यो दुई बुँदे भन्ने आउँछ नि, दुई बुँदे नगरे भए नि हुन्थ्यो भन्छन् कसैले, कसैले के भन्छन्, यो चाहिँ बडो बचकाना कुरा हो भन्ने लाग्छ मलाई। सङ्ख्याले त हामी प्रतिपक्ष नै हो, तर इतिहासको विरासत र जिम्मेवारीको दृष्टिकोणले हामीले एकैसाथ सत्तापक्षको नि भूमिका खेल्नुपर्ने, प्रतिपक्ष नै भूमिका खेल्नुपर्ने बडो विचित्रको स्थिति नेपालको राजनीतिमा छ। काङ्ग्रेस एमालेको बहुमत झन्डै दुई तिहाईको सत्ता पक्ष छ, हामी प्रतिपक्षको हिसाबले हामी कमजोर छौँ, तर फेरि हामीले संविधानको निम्ति, ऐन कानुनको निम्ति, सिस्टमको निम्ति हामीले सत्ता पक्षको भूमिका खेल्नुपर्ने बाध्यता छ। यदि तपाईहरूले यो कुरालाई गहिरो गरी विचार गर्नुभयो भने माओवादी कति गम्भीर र जिम्मेवारपूर्ण ढङ्गले चलेको छ रहेछ भन्ने बुझ्न सजिलो हुन्छ। जति बेला लाखौँ शिक्षकहरू माइतीघर मण्डलामा जम्मा भएका थिए त्यति बेला म विदेशमा थिएँ र मैले यहाँ कार्यवाहक त्यति बेला प्रधानमन्त्री पूर्णबहादुर खड्कालाई जसरी पनि शिक्षकहरूका जायज माग पुरा गर्नुपर्छ र त्यो अनुसारको ऐन बनाउने प्रक्रिया बढाउनुपर्छ भनेपछि सम्झौता भएको थियो। अहिले 15 गतेभित्र त्यो बनेन भने यो निकै ठुलो शिक्षा क्षेत्रमा झन् ठुलो अराजकता आउने खतरा छ। त्यसको जिम्मा मैले काङ्ग्रेस एमाले सरकारमा छन्, जे गरे नि गरौँ भनेर मैले भनिदिएँ भने या सङ्घीय निजामती ऐन पनि जो सङ्घ प्रदेश र स्थानीय सरकारलाई प्रभावकारी र गुणात्मक बनाउनको निम्ति अपरिहार्य ऐन हो, काङ्ग्रेस एमाले सत्तामा छन्, जेसुकै गरून् भन्यो भने उनीहरू नगर्नेमा छन्। तपाईहरूले अहिलेको अवरोध चाहिँको कुरालाई हेर्नुभयो भने यो अवरोध रहिराखिदियो हुन्थ्यो भन्ने सरकारको नेतृत्व चाहन्छ, यो अवरोध नखुले हुन्थ्यो भन्ने चाहना छ। तपाईहरूले गहिरो गरी विचार गर्नुभएको छ, हेर्नु भएको छ त्यो प्रवृत्ति कस्तो छ भन्ने कुरा। त्यो परिस्थितिमा ती ऐनहरू बनाउने जिम्मेवारी पनि, शिक्षा क्षेत्रको अराजकताको अन्त्य गर्ने जिम्मेवारी पनि, सबैको कारणले मैले कहीँ न कहीँ प्रतिपक्ष मात्रै छु, त्यसकारण जहिलेसम्म प्रतिपक्ष रहन्छु, जेसुकै जाओस्, देश जतासुकै जाओस्, ऐन कानुन जेसुकै हुन्, संविधान जेसुकै होस् भन्यो भने संविधानै धरापमा पर्ने खतरा मैले देखिराखेको हुन्छु। हिजो पनि आज पनि। तपाईँ हेर्नुभयो भने सत्ता पक्षको भएर सोद्धाखेरि त अहिले यो बिचमा राजावादीहरूले जो वितण्डाहरू गर्न खोजे नि, कहिले तिनकुने, कहिले कहाँ कहिले कहाँ गरेर सत्ता पक्षलाई राजावादी नै आए पनि धेरै टेन्सन भएको देख्नु भएको छ तपाईँहरूले। राजावादी नै बढेर चाहिँ आउँछन् नै भने पनि अहिलेको सरकारको नेतृत्वलाई धेरै टेन्सन भएको कहीँ कतै देखिँदैन। तर हामी प्रतिपक्षमा छौँ, तर जिम्मेवारी बोधको दृष्टिकोणले, यो सिस्टमको रक्षाको दृष्टिकोणले, जनताले प्राप्त गरेको अधिकारको रक्षाको दृष्टिकोणले फेरि हामी अगाडि नआउँदा दुर्घटना हुने खतरा हामीले देख्यौँ। तपाईँहरूलाई यो कुरा हो जस्तो लाग्छ लाग्दैन, तपाईँहरू विचार गर्नुहोस्। हामी तराई मधेसमा जनतासँग एउटा अभियानमा थियौँ, तर काठमाडौँमा लौ आजै चाहिँ नारायणहिटी छिर्ने रे भोलि नै छिर्ने रे भने जस्ता हो हल्ला, र त्यहाँ मान्छेहरू अलिकति सरकारसँग असन्तुष्ट मान्छेहरू पनि जोडिन थालेपछि हामीले ठान्यौँ हाम्रो जिम्मेवारी छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने। त्यहाँ सरकारले गर्ला कि सत्ता पक्षले गर्ला कि भनेर हेरेर बस्ने हाम्रो भूमिका होइन, हाम्रो जिम्मेवारी होइन। किनकि यो परिवर्तनको वाहक गोरुगाडावाला सिद्धान्तको त वाहक होइनन्, उनीहरू त मौका पाए कि त यसलाई चाहिँ फाल्न चाहिरहेका छन् भने हामीले सोच्यौँ कि यो हाम्रो जिम्मेवारी हो भनेर त्यसलाई रोकेर आएर चैत्र 15 गतेको विरोध प्रदर्शन सभा तपाईँहरूले देख्नुभयो, बढी भन्न परेन। यो भूमिका मैले खेलेको सत्ता पक्षको भूमिका ठान्नुहुन्छ कि प्रतिपक्षको? सङ्ख्याले त हामी प्रतिपक्ष नै हो, तर इतिहासको विरासत र जिम्मेवारीको दृष्टिकोणले हामीले एकैसाथ सत्ता पक्षको नि भूमिका खेल्नुपर्ने, प्रतिपक्ष नै भूमिका खेल्नुपर्ने बडो विचित्रको स्थिति नेपालको राजनीतिमा छ। तपाईँले यो कुरालाई यो रूपमा हेर्नुभयो भने प्रचण्डले अहिले चालेको कदम धेरै गम्भीर रहेछ, धेरै जिम्मेवारीपूर्ण रहेछ, देशलाई दुर्घटनाबाट बचाउने उद्देश्यद्वारा प्रेरित छ भनेर बुझ्न तपाईँहरूलाई गाह्रो पर्दैन। तर तपाईँहरू त्यसरी हेर्नु भएन, बाजारू तरिकाले बजारमा ल प्रचण्ड झुक्यो भनेको कुरालाई हो हो भनेर तपाईँहरू पनि हामा चाहिँ गर्नुभयो भने यो कुराको गहिराई कता हो भन्ने कुरा बुझ्न सकिँदैन।